Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वतमा उत्पादन भएको सातु विदेशमा निकासी हुन थालेको छ। फलेवास नगरपालिका 4 मुड्कुवाका उद्यमी धानेश्वर भुसालले स्थानीय स्तरमा पाइने मकै, भटमास, चना, फापर, अदुवा, बदाम, चिनी, अलैँची, मरिच लगायतलाई मेसिनमा भुटेर बनाएको सातु विदेशमा निकासी गरेका हुन्। मुड्कुवामा 18 वर्षदेखि सञ्चालित पर्वत खाद्य प्रशोधन उद्योगले घरेलु अनाजलाई भुटेर विभिन्न परिकार उत्पादन गर्न थालेको हो। भुसालका अनुसार स्थानीय स्तरमा प्रशस्त पाइने मकै सङ्कलन गरेर सातु उत्पादन गर्न थालेको एक वर्ष भयो। यसअघि भुसालले लप्सीको अचार, क्यान्डी, तितौरा, अदुवाको क्यान्डी लगायतका परिकार अमेरिका र युरोपका विभिन्न मुलुकमा निर्यात गर्दै आएका थिए। लप्सी, अदुवा र अमलाका अर्गानिक परिकार माग गर्ने विदेशबाट गाउँघरमा उत्पादित मकै र भट्टाको परिकार समेत माग हुन थालेपछि यस्तो जुक्ति निकालेको उनी बताउँछन्। गत वर्ष प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको 7,60,000 रुपैयाँ आर्थिक सहयोगमा उद्योगको क्षमता विस्तार गरी घरेलु अनाजको सातु बनाउन सुरु गरिएको हो। गाउँघरमा उत्पादन हुने अन्न खेर फालेर जङ्कफुडको प्रयोग बढेको छ, उद्यमी भुसालले भने। त्यसको विकल्पमा यसलाई प्रयोगमा ल्याउने गरी उद्योग विस्तार गरेका हौँ। कोसेलीका रूपमा काठमाडौँ, पोखरा लगायतका देशका विभिन्न स्थानमा समेत पुर्याउने गरिएको छ। विभिन्न अर्गानिक पौष्टिक अन्न मिसाएर बनाएको हुनाले बालबच्चा र वृद्ध वृद्धाले सातु स्वादिलो मानेर खाने गरेको स्थानीय प्रकाश भुसालले बताए। बजारको तयारी खाजाले मुख मात्र नभएर स्वास्थ्य समेत बिगारेको छ, उनले भने। त्यसको विकल्पका रूपमा यो खाजा धेरै राम्रो छ। गाउँघरमै पाइने अन्नको मिश्रबाट उत्पादित यो सातु जिल्लाभित्र र बाहिरका विभिन्न विद्यालयमा दिवा खाजाका लागि पनि खरिद गरेर लैजाने गरेका छन्। उद्योगमा सातुको परिकार बनाउन थालेपछि सबै मौसमलाई काम मिलेको भुसालले बताएका छन्। लप्सी, अदुवा र अमला प्रशोधन गर्दा 4-5 महिनालाई मात्र काम हुन्थ्यो, उनले भने। अहिले कामदारलाई 12 महिना काम पुगेको छ, म पनि व्यस्त छु। उनको उद्योगमा अहिले प्रत्यक्ष रूपमा 5 जनाले रोजगारी पाएका छन्। अहिले हिउँदमा मङ्सिर, पुस, माघ र फागुनमा लप्सी र अरू सबै मौसममा सातु उत्पादन हुने गरेको उनले बताए। यहाँ उत्पादित मकै लगायत खाद्यान्नको धुलो गुणस्तर परीक्षण गरिएकाले उत्पादन भएको मितिले 6 महिनासम्म उपयोग गर्न मिल्छ। गाउँमै उत्पादित मकैको मूल्य प्रति किलो 40 रुपियाँ पर्छ। 4 वर्षअघि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन भएपछि फलेवासमा मकै जोन कार्यक्रम सञ्चालन गरिएको छ। जोन कार्यालय सञ्चालनपछि उत्पादन दोब्बर बढाएका किसानले घरबाटै राम्रो मूल्य पाएकोमा खुसी छन्। मकैबारे नबुझेर खेर फालिन्थ्यो, फलेवास छ कि ज्योति भुसालले भने। अहिले घरमै खोज्न आउँछन्। बाँझो बारीमा समेत मकै लगाउन थालेका छौँ। फलेवास 4 का ओम गौडेलले मकैको माग बढेपछि बेसिजनमा समेत व्यवसाय खेती सुरु गरिएको बताएका छन्। केही किसानले मङ्सिरमा पाक्ने गरी मकै समेत लगाउने गरेका छन्।
पनि हाल्ने हो।
ग्यासबाट आगो बाल्ने। मकै तपाईँको मकै, चना, भट्ट, फापरलाई छुट्टा छुट्टै तपाईँको भुट्ने, अनि त्यसलाई भुटेर फेरि छुट्टा छुट्टै तपाईँको यहाँ मेसिनमा पिस्ने, अनि त्यो मेसिनमा पिसिसकेपछि अनि फेरि त्यसलाई चिनी अनि तपाईँको नुन, अलैँची, अदुवा होइन, अनि यी चिजहरू फेरि मिक्स गरेर अनि यो मेसिनमा फिट्ने, अनि यो फिटिसकेपछि यसले फिट्छ, अनि फिटेपछि सबै चिनी नुन सबै घोलिसकेर एक नाखले घोलिसकेपछि अनि त्यहाँ बदमको धुलो हाल्दा फेरि यसलाई मिक्स गरिन्छ पिनाको रूपमा, अनि फेरि निकालेर अनि त्यहाँबाट प्याक गर्ने सातुलाई।
कहाँ कहाँ पुऱ्याउनु भयो सातो?
अनि बदम, चिनी, नुन, अलैँची, अदुवा होइन, अनि तपाईँको त्यसपछि मरिच छ यसमा। यी सबै अरू अरू तपाईँको यो मकै, चना, भट्ट, फापरलाई भुट्ने छुट्टा छुट्टै, अनि त्यसपछि भुटिसकेपछि छुट्टा छुट्टै किसिमबाट तपाईँको फेरि पिस्ने, अनि पिसेर फेरि यसलाई छान्ने, किनभने मसिनो हुनु पऱ्यो नि। अनि यो तपाईँको छानिसकेपछि अनि फेरि बल्ल चिनी अनि तपाईँको अलैँची, अदुवा, मरिच र नुन पनि छ थोरै।
त्यो चिनीको सट्टा अरू प्रयोग गर्न सकिन्न मिश्रीहरू?
यसो तपाईँको मिश्रण सन्तुष्टै छु, सन्तुष्ट। यो यस्तो उद्योग तपाईँको हरेक ठाउँमा जाने, यो अरू नसकिए पनि यो पोसिलो खाजा सातुको चाहिँ कहीँ कहीँ अरू उद्यमीले गर्नुभयो भने पनि यसमा चाहिँ यहीँ गाउँकै कच्चा पदार्थ भएको हुनाले यसमा राम्रो छ, फाइदा हुन्छ। तपाईँको अब हाम्रो त सबै लप्सीको काम भइराखेको हुनाले ती मेसिनहरू भएको हुनाले अलिक सजिलो सहज भयो।
नयाँ सुरु गर्नेलाई त अब तपाईँको मेसिनहरू जोड्नु पऱ्यो, क्यार्नु पऱ्यो। अब सुरुमै 5-7 लाख रुपियाँ लगानी त गर्नुपर्छ होइन। हाम्रो त पहिलेदेखिकै मेसिन औजार भएको हुनाले अनि केही थप अहिले ल्याएर गऱ्यो भने सजिलो भयो। नभए यसैलाई मात्रै गर्दाखेरि त अलिकति सुरु सुरुमा गाह्रो होला, तर काम गर्दै 2-4 वर्ष गरेपछि अनि सहज हुन्छ।
ए, ठ्याक्क अहिले ट्याक्कै चाहिँ आम्दानी भन्दा रोजीरोटी चलेको छ भन्नुभयो, ठ्याक्कै यसरी हिसाबगत रूपमा भन्नु सक्ने आधा।
ठ्याक्कै तपाईँको यसो हो, अब ठ्याक्कै तपाईँको उत्पादनको 30% चाहिँ तपाईँको
मासिक रूपमा कति टर्नओभर हुन्छ
माथि त अहिले बल्ल बल्ल 1 महिना हुन लाग्यो।
यो एक महिनामा खास?
हजुर, अब तपाईँको त अब जस्तै अब 1 क्विन्टल बनाइयो भने 1 क्विन्टलको कति पर्ला, 100, ए त्यही हो 30% भनेपछि तपाईँको त्यही पर्सेन्टमै आयो क्या। ठ्याक्कै मैले अहिले यसो सातुको हिसाब गरेको छैन। अब तपाईँको यसो सबै मूल्य सुल्य राखेर होइन यसो कति ठ्याक्कै भयो भने अलि अर्को पटकमा भन्न सकिन्छ उसलाई।
खास?
खरिद गर्छु मकै 40 रुपियाँ किलो, अनि तपाईँको भट्ट 110 रुपियाँ किलो, अनि चना पनि तपाईँको 100 रुपियाँ किलो हुन्छ।
हजुर।
अनि बदाम अहिले यतिखेर अलिक महँगो छ, 180 रुपियाँ किलोमा खरिद गरेको छु। फापर तपाईँको 130 रुपियाँ, के अरे फापर 130 रुपियाँ किलोमा मैले ल्याएर गराएको छु अहिले।
ए ए
चिनी त 80 रुपियाँ किलो भयो।
भइहाल्यो। हजुर, झन्डै आफ्नो परिवार धानिएको छ, आम्दानीको चाहिँ भनौँ न
हजुर, तपाईँको परिवार हुनाले अब आम्दानी त नभए त किन दुःख गर्नु पऱ्यो होइन, सबै कटाएर
जे होस्, सबै कटाएर झन्डै।
फाइदै नहुने भएदेखि त,
झन्डै कटाएर 30% फाइदा हुन्छ क्या।
फाइदै नहुने भनेदेखि त के को जाने।
होइन होइन, कहिलेकाहीँ त के हुन्छ भने अब
यसमा सुगर फाल्ला भन्नु पर्ला भने
होइन, सुगरवाला पनि राख्ने, सुगर फ्रीलाई पनि हुन्छ, सुगरलाई पनि हुन्छ।
त्यही त नि सुगर अहिले खासै यो पोसिलो खाजामा त्यति फाइदा छैन।
अन्त
किन फाइदा छैन भने यो परीक्षण उत्पादन भएर क्या, मूल्य महँगो राख्दाखेरि मान्छे नखाने भए, त्यही भएर अलि अलि सस्तो राख्दाखेरि धेरै छैन। झन्डै तपाईँको 30% भन्दा मैले मार्जिन राखेको छैन अहिले यो पटकलाई। यो व्यवसाय रूपमा उत्पादन धेरै भएर उपभोक्ताले मन पराउनु भने यसको मूल्य पनि थोरै बढ्छ होइन, मूल्य सँगसँगै फेरि गुणस्तर नै बढ्ने भयो नि त। अब तपाईँ कुनै अब जस्तै अहिले फापरको मात्रा अहिले हामीले थोरै राखियो भने अब अर्को पटक तपाईँको फापरको मात्रा बढिराख्ने राख्ने बित्तिकै मूल्य बढ्यो क्या। अनि तपाईँको जस्तै अब बदामको मात्रा अलि थोरै बढिराख्ने, अनि कुनै कुनै सरले भन्नुहुन्थ्यो यहाँ थोरै काजु पनि मिसाएर राम्रो हुन्थ्यो, पोसिलो हुन्थ्यो भन्नुहुन्थ्यो। त्यो पनि तपाईँको थोरै राख्यो भने अझ मूल्य त बढ्यो नि त। जति तपाईँको क्वालिटीमा आयो उति मूल्य बढ्ने भयो, अनि प्याकिङको गुणस्तरमा मूल्य बढ्ने भयो होइन। अहिले यो सुरु सुरु भएको हुनाले थोरै मार्जिन राखेर उपभोक्तालाई चाहिँ गुणस्तर चिज खुवाऊँ भन्ने हिसाबले गाउँकै उत्पादन फेरि गाउँमा अहिले चाहिँ धेरै मकैहरू भयो, चना भट्ट सबै किसिमको कुरो। अब अरूभन्दा नि मुख्य तपाईँको मकैलाई यसलाई फोकस गरेको अब कच्चा पदार्थको रूपमा अब मकैको मात्रै सातु पनि बनाउने, अनि तपाईँको त्यो पनि मान्छेले खोज्न लाग्यो। अब तपाईँको चनाको पनि भोलि कसैले खोज्यो भने त्यो पनि बनाउने, भोलि तपाईँको भट्टको मात्रै तपाईँको पाउडर खोज्यो भने त्यो पनि बनाउने, अब बदामको मात्रै पिनहरूको चाहिँ तपाईँको चाहिँ खोज्यो भने त्यो पनि बनाउने। त्यो भएपछि के भने त्यो चिजअनुसार मूल्य हुने भयो क्या।
यद्यपि अहिले
त्यो के छ भने यसको 6 महिना परीक्षण उत्पादन भयो, गत 75 माघदेखि यसलाई सुरु भएको।
हजुर
अनि यो झन्डै 7-8 महिना परीक्षण उत्पादन भइसकेपछि अहिले व्यवसाय उत्पादन भनेको 1 महिना भयो सुरु भएको। 1 महिनामा मैले चाहिँ 3 क्विन्टल चाहिँ तपाईँको चाहिँ यो सातु भन्नाले पोसिलो खाजाको रूपमा चाहिँ उत्पादन गरेको छु। र त्यसमा अब यहाँ कमै छ स्टक, यो बिक्री भइराखेको छ। यो जति पनि लगाउन सकिन्छ।
3 क्विन्टल गर्छ।
3 क्विन्टल गइसक्यो। खुद्रा मूल्य 350 छ,
अब कति रेट कति
एक केजीको 350 छ, 340। अब आधी केजीको लागि 170 रुपियाँ पर्छ खुद्रा मूल्य यो भनेको। थोक मूल्यमा पैसा घट्ने भयो, अनि फेरि तपाईँको अर्को घट्दा घट्दा घट्दै तपाईँको यो खुद्रा मूल्य उपभोक्ताले किन्ने भनेको 170 रुपियाँ आधी किलोको।
खास गरी कहाँ कहाँबाट मकै सङ्कलन गर्नुहुन्छ होला? मकै के छ
अब मकै त यहीँ अहिले यो पार्मदेखि अब यहाँ किसानहरूले जुन मकै बिक्री भएन भन्नुभएको थियो, त्यसैलाई आधार मानेर यो सुरु गरेको हो। अब त्यही भएको हुनाले यही क्षेत्रमै मकै चाहिँ अहिले चाहिँ यहीँबाटै आएको छ।
चलेको छ?
खोइ साथी कहाँ छ हेरौँ न।
सबै खुवाउँछ नि, त्योभन्दा यो तपाईँको 100% यो राम्रो छ, किनभने यहाँको ताजा भयो नि त, ताजा भयो, सबै के के मिसाएको छ भन्ने भयो।
यसको डेट एक्सपायर मिति कति हुने रहेछ?
यसको 6 महिना छ अहिलेलाई। अब यसलाई चाहिँ खाद्य गुणस्तरमा लगाएर हेरेपछि कति नै थाहा छैन, तर यो 9-10 महिना हुनसक्छ क्या। यो बिकिहाल्छ तपाईँको लामो समय किन राख्नु पऱ्यो भनेर मैले अलिक कम्तीमा 6 महिना राखेको।
ए, सातुको प्याकिङ यसो हेरौँ न, जाम्ने प्याकिङ
साथीको कहाँ छ? गोदा
बन्द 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 गर्ने
के छ
साथीहरू छ।
यो पिस्ने, अनि तपाईँको यसलाई फेरि यो सातु तपाईँको यसलाई फेरि यो आवासीय नेपालीहरूले चाहिँ धेरै जति पनि विदेशमा छन् नि, उहाँहरूले माग गर्नुभएको छ। यहीँ पनि अब यो बच्चादेखि सबै उमेरका उपभोक्ताहरूलाई काम लाग्ने भएको हुनाले यो चाहिँ 100% तपाईँको अर्ग्यानिक, यसमा केही मिश्रण छैन। त्यो भएको हुनाले यहीँ पनि माग्छ अनि यो बाहिर विदेशतिर पनि माग्छ।
विदेश कुन कुन देशमा?
बिचरा अहिले तपाईँको धेरै गएको यो अस्ट्रेलिया र अमेरिकातिर धेरै लानुभएको छ।
ठ्याक्कै भन्नु।